सरकारले जलाशययुक्त बुढिगण्डकी जलविद्युत आयोजनाबाट प्रभावित क्षेत्रका भूकम्प पीडितहरूलाई अब त्यस क्षेत्रमा स्थायी भौतिक संरचना पुनर्निर्माण नगर्न आग्रह गरेको छ। अब छिट्टै नै जलविद्युत आयोजनाका कारण डुबानमा पर्ने क्षेत्रका जग्गा अधिकरण गर्न सुरु गरी यसै वर्षभित्रमा प्रभावित क्षेत्रका जग्गा धनीहरूलाई मुआब्जा दिन सुरु गर्ने जानकारी दिँदै भौतिक संरचना पुनर्निर्माण नगर्न आग्रह गरेको हो। बुढिगण्डकी जलविद्युत आयोजना राष्ट्रिय गौरवको आयोजना भएको भन्दै सबैले यो आयोजना सम्पन्न गर्नका लागि सहयोग गर्नुपर्ने र आयोजना सम्पन्नपछि सबै नेपालीहरूको आर्थिक उन्नतिमा टेवा पुग्ने बताइएको छ। यसैगरी राज्यसँग मुआब्जाको विषयमा कुराकानीको टुङ्गो अब जग्गा किनबेचमा रोक लगाएपछि हुने भन्दै आयोजनाका अध्यक्ष लक्ष्मीप्रसाद देवकोटाले केही दिनभित्रमा नै धादिङ र गोर्खा जिल्लाका दुवै जिल्ला प्रशासन कार्यालय र मालपोत कार्यालयहरूलाई जमिन किनबेचमा रोक लगाउनका लागि सूचना जारी गर्न निर्देशन दिइसकेको जानकारी समेत दिनुभएको छ।
अब यो बुढिगण्डकी जलविद्युत आयोजना छिट्टै बन्न गइरहेको छ। त्यसले गर्दाखेरि त्यहाँ जुन आयोजनाले जग्गा अधिग्रहण गर्न गइरहेको छ ती क्षेत्रहरूमा चाहिँ भूकम्पबाट जुन प्रभावित भएका जुन संरचनाहरू छन् ती संरचनाहरू हामी अन्यत्र लानेछौँ। त्यहाँ नबनाउनको लागि चाहिँ म अनुरोध गर्छु। अब बनाउन छिट्टै जग्गा रोक्का हुँदैछ र नबनाउनको लागि अनुरोध गर्छु। क्रिया यस वर्षभित्रमा हामीले मुआवजा नीतिगत रूपमा र केही भनौँ न पैसा कम्तीमा पनि अहिले आधी जतिसम्म दिन सक्ने गरेर चाहिँ कार्यक्रम अगाडि बढाउँदैछ। यो जग्गाको मुआवजा दिने अधिग्रहण गर्ने कुरा चाहिँ सिडिओ साहबको अन्तर्गत एउटा कमिटी बन्नेछ, त्यसले निर्धारण गर्नेछ। यसमा विभिन्न किसिमका क्राइटेरियाहरू, जग्गा एउटा कृषि उत्पादनको आधारमा, अर्को बाटोको नजिक अथवा टाढा, अर्को खेत अथवा बारी, त्यस्तै विभिन्न किसिमबाट क्याटेगोराइज गरेर त्यो अनुसारको कति जग्गा भनौँ न त्यहाँको अहिलेको चालचलन अनुसारको के छ र अन्तर्राष्ट्रिय चलन के छ, अन्यत्र नेपालका प्रोजेक्ट्सहरूमा कसरी चाहिँ यो मुआवजा दिने गरेको छ, यी सबै कुराहरूलाई आधार मानेर हामीले पनि एउटा ठोस आधार बनाउनेछौँ, जनतासँग छलफल गर्नेछौँ, जनप्रतिनिधिहरूसँग छलफल गर्नेछौँ र निर्धारण गर्नेछौँ।
लगाउनका लागि सूचना जारी गर्न निर्देशन दिइसकेको जानकारी समेत दिनुभएको छ। जग्गाको अधिकरण र मुआब्जासँगै निर्माणको काम समेत अगाडि बढाइने उहाँले जानकारी दिनुभयो। राज्यले जलाशययुक्त बुढिगण्डकी जलविद्युत आयोजना बनाउँदा विस्थापित हुनुपर्ने त्यहाँका स्थानीयहरूलाई भने अहिले उनीहरूको आर्थिक अवस्थामा भन्दा केही बढ्ने गरी विस्थापित गराउने समेत जनाइएको छ। मुआब्जा दिँदा भने जमिनको वर्गीकरण गरी त्यस अनुरूप वितरण गरिनेछ। जलाशययुक्त बुढिगण्डकी जलविद्युत आयोजना निर्माण गर्दा बाँध स्थलबाट 48 किलोमिटर माथिसम्म ताल बन्ने भएकोले त्यस क्षेत्रमा करिब 50,000 स्थानीयलाई अन्यत्र सार्नुपर्ने हुन्छ। महाभूकम्पका कारण अहिले त्यस क्षेत्रका अधिकांश घरहरू भत्किएका छन्। उनीहरूको पुनर्वास गराउनका लागि पुनर्निर्माणको कामका लागि सरकारले एकैपटक कदम चाल्दा दोहोरो खर्च नहुने समेत समाजशास्त्रीहरूको भनाइरहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।